यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो फिक्कलमा रहेको रेडियो फिक्कल स्वर्णिम नेपाल हेरेर बस्नुभएका, सुनेर बस्नुभएका सम्पूर्ण यो फिक्कल कन्याम इलामवासी दर्शक श्रोताहरूलाई मेरो हार्दिक अभिवादन, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
ठिक छ, अहिलेसम्म राम्रै छु।
थोरै अब होइन साङ्गीतिक यात्राकै बारेमा कुराकानी गरौँ। अब इलाम आउनुभएको बेला इलामको सन्दर्भमा यहाँहरू जस्ता चाहिँ अग्रज सेलिब्रेटीहरूले होइन केही बोलिदिनु भयो भने इलामको पर्यटन प्रवर्धनमा पनि टेवा पुग्थ्यो कि इलाम कस्तो लाग्छ यहाँलाई?
इलाममा 7वटा अ चाहिँ एकदमै फेमस छ भनेर अस्ति मेरो भोइस युनिभर्सको एउटा एपिसोडमा हामीले निकै चर्चा गरेका थियौँ इलामको विषयमा। म एउटा साङ्गीतिक क्षेत्रको एउटा सङ्घर्ष गर्दै गरेको कलाकार भएको हैसियतले मैले मेरै क्षेत्रलाई समेटेर भनौँ, मलाई चाहिँ इलाममा अब तपाईँको इलामका अत्यन्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त गायक, श्रद्धेय सम्माननीय गायक कलाकारज्यूहरूमा अब हाम्रो अत्यन्तै मिठो स्वर, मखमली स्वरका धनी आदरणीय दाई यम बराल दाई, आदरणीय दाई जगदीश समाल दाई, आदरणीय दाई कुबेर राई दाई, अनि त्यस्तै गरेर तपाईँको आदरणीय दाई रोशन गुरुङ दाई, अनि वरिष्ठ सङ्गीतकार आदरणीय दाई मानसिंह थुलुङ, मोस्ट प्रोभाब्ली यदि if I not wrong Ganesh Rasik, श्रद्धेय गणेश रसिक
हजुर हजुर हो हो हजुर हजुर हो हजुर
ज्यू, यस्ता नेपाली सङ्गीतलाई समृद्ध बनाउनको लागि एकदमै आफ्नो क्षेत्रबाट एउटा ठुलो कन्ट्रिब्युसन गरिराख्नुभएका अत्यन्त श्रद्धेय कलाकार, सङ्गीतकार, सर्जक स्रष्टाहरू चाहिँ इलाममा हुनुहुन्छ। साथसाथै साहित्यिक क्षेत्रबाट पनि एकदमै विशिष्ट पहिचान बनाउनुभएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्तित्वहरू हुनुहुन्छ। अनि मलाई यो कारणले पनि इलाम एकदमै राम्रो लाग्छ। प्लस अब भौगोलिक बनावटले त अब तपाईँको सूर्योदय चाहिँ यहाँबाट हेरिन्छ, नेपालको सूर्योदय हेर्ने ठाउँ इलाममै छ।
हजुर हजुर हजुर
लगायत यहाँको अदुवा होइन, यो 7वटा अमा के के पर्छ?
हो हो
अलैँची, ओलान होइन, त्यस अमृसो, त्यस पछाडि अनि हामीले अबाट आउने नवप्रतिभा कलाकारहरूलाई पनि सम्झाएको थियौँ।
अलैँची, ओलान, अम्रिसो। हजुर
त्यो भएर समग्रमा भन्दाखेरि मैले मेरो क्षेत्रबाट भन्दाखेरि ज्यादा व्यवहारिक होला। म चाहिँ त्यसरी सम्झिन्छु इलामलाई सम्झिँदाखेरि।
हजुर हजुर। अब थोरै तपाईँको साङ्गीतिक यात्राकै बारेमा कुराकानी गरौँ होइन। जस्तै 2059 सालमा अब रेडियो नेपालबाट चाहिँ तपाईँ आधुनिक विधामा उत्कृष्ट हुनुभयो, सायद त्यहीँबाट नै तपाईँको औपचारिक साङ्गीतिक यात्रा सुरु भयो कि त्योभन्दा अगाडिदेखि नै यहाँ आबद्ध हुनुहुन्थ्यो?
यस्तो छ, औपचारिक अनौपचारिक भन्दा नि 2051 सालमा चाहिँ मैले मेरो स्कुललाई रिप्रेजेन्ट गरेर यो डिस्ट्रिक्ट लेभलको जुन बालगीत कम्पिटिसन हुन्छ, जिल्ला स्तरीय बालगीत प्रतियोगितामा मैले प्रथम गरेको हो। अनि 2053 सालमा म क्षेत्रीय स्तरको प्रतियोगितामा सामेल हुन पाएँ, मेरो स्कुललाई नै प्रतिनिधित्व गरेर। अनि त्यति बेला पनि म फर्स्ट भएँ।
हजुर हजुर
र 54 सालमा म राष्ट्रिय स्तरमा जाने मौका पाएँ, आफ्नो बाल गायन प्रस्तुत गर्ने अवसर पाएँ। 56देखि मैले पूर्वीय शास्त्रीय सङ्गीतको औपचारिक अध्ययन र साधना सुरुवात गरेको हुँ मेरो गुरु आदरणीय श्रद्धेय चन्दन कुमार श्रेष्ठज्यूबाट।
हजुर हजुर
यो चाहिँ ग्वालियर घराना अन्तर्गत तपाईँको मैले शास्त्रीय सङ्गीत चाहिँ साधना अध्ययन गरेको हुँ। अनि गुरु श्रद्धेय श्री रविनलाल श्रेष्ठज्यूसँग मैले क्लासिकल तबलाको पनि कोर्स गरेको हुँ होइन।
हजुर
एवं रीतिले म अगाडि बढेँ। अनि 59 सालमा चाहिँ मैले रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा, अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा मैले प्रथम गरेँ। 2062 सालमा मेरो फर्स्ट डेब्यु एल्बम आयो।
फेवातालमा साइली।
त्यस फर्स्ट कमर्सियल हिट गाना चाहिँ तपाईँको फेवातालमा साइली भए पनि 2060 साल वैशाख 4 गते बिहिबार मेरो जति बिर्स्यो तिम्रो याद बोलको नेपाली गजल चाहिँ रेकर्डिङ गरेर म नेपाली सङ्गीत क्षेत्रमा चाहिँ गायक शिव परियार भनेर नाम लेखाएर म आइरहेँ।
हजुर हजुर
अब सङ्घर्षको कुरालाई अब पछि अगाडिदेखिकै कुरालाई जोड्ने हो भने त साङ्गीतिक सत्सङ्गको कुरामा तपाईँको अब 51 सालदेखि कुरा जोड्न सकिन्छ। अब म चाहिँ बच्चैदेखि गाउँथेँ होइन, म चाहिँ बच्चैदेखि नै मञ्च टेकेकै दिन प्रथम हुँदै हुँदै गाउँदै आएको मान्छे होइन।
हजुर हजुर हजुर
अनि तर अब एउटा दृष्टान्त कस्तो हुन्छ भने रजिस्ट्रेसन भएको गायक शिव परियार भन्ने नाम दर्ज भएको दिनबाट चाहिँ अब 22 वर्ष कम्प्लिट भयो गीत गाउन थालेको।
यो जस्तै नि अब तपाईँ अब एउटा भनौँ न कालजयी गीत सङ्गीत बढी गाउनुहुने होइन कलाकारमा पर्नुहुन्छ। अब सुरुवातमा चाहिँ तपाईँभित्र एउटा गायकी क्षमता छ भन्ने कुरो कसरी पहिचान भएर यतातर्फ लाग्नुभयो?
पहिचान, प्रस्फुटन, प्रतिभा प्रस्फुटन अथवा एक्सप्लोर हुन्छ नि, त्यो चाहिँ क्लासमा भएको हो।
हजुर
जिल्ला स्तरीय बालगीत प्रतियोगिताको सूचना सुनाइसके पछाडि मेरो छिमेकी साथी हुनुहुन्थ्यो एकजना अर्जुन कार्की, अहिले उहाँ चाहिँ अब अल्पायुमै उहाँको निधन भयो, उहाँको आत्माको शान्तिको पनि कामना गर्दछु म।
हजुर
उहाँले चाहिँ मलाई सर यसले शिवले चाहिँ गाउँछु भनेको छ भनेर त्यो कुरा लगाइदिनु भयो क्या। मतलब विपरीत परिस्थितिबाट चाहिँ मेरो प्रतिभा प्रस्फुटन भयो क्या, होइन।
ए ए हजुर हजुर हजुर
शिव तिमीले गाउँछौ ल गाऊ त, अथवा प्रत्येक विद्यार्थीले गाउनुपर्छ भनेर होइन कि, मतलब स्कुल क्लासमा चाहिँ कुरा लगाइदिने टाइपको हुन्छ नि त।
हजुर हजुर
अब सूचना सुनाइसकेपछि अब यसले गाउँछ रे भन्नु भनेको त अर्जुन कार्की नै मेरो जीवनमा चाहिँ मेरो प्रतिभालाई उनले त्यो दिन चाहिँ त्यति कुरा नगरिदिएको भए मेरो प्रतिभा नै प्रस्फुटन हुन्थेन क्या।
हजुर हजुर ए ए ए हजुर
हुन्थ्यो होला अथवा अरू कुनै प्रारूपमा हुन्थ्यो होला, त्यो स्थिति बन्दैन थियो। म त्यहाँ गाना गाउन जाँदिनँ थिएँ, अब डरले पनि गाना गाउन जानु पर्यो, गीत गाउन जानु पर्यो सरको अगाडि। त्यहाँबाट एकदमै क्लासमा एकदमै सबैले एप्रिसिएट गर्नुभयो, अनि स्कुलको अफिसमा गइयो, सबै सरहरूले एप्रिसिएट गर्नुभयो। अब यो विद्यार्थीलाई जिल्ला कम्पिटिसनको लागि तयारी गर्नुपर्छ भन्ने कुराहरू आयो। जिल्ला कम्पिटिसनमा म गएर मञ्च टेकेकै दिन म प्रथम भएरै भन्ने खालको पुरस्कार प्रमाणपत्रहरू सहितको कुराहरू आउँदा त्यो त म त अनएक्सपेक्टेड भयो क्या, होइन।
हो हो हजुर हजुर
त्यो मेरो त्यो प्रतिभा प्रस्फुटनको श्रेय चाहिँ म मेरो मित्र, मेरो छिमेकी साथी अर्जुन कार्कीलाई पनि दिन चाहन्छु, किनभने उहाँको अल्पायुमै निधन भयो।
ए ए हजुर हजुर
उहाँलाई सम्झिँदाखेरि मेरो जीवनमा चाहिँ उहाँलाई सम्झिँदा मेरो प्रतिभा प्रस्फुटन गर्नकै लागि कतै उहाँको जन्म भएको थियो कि भन्ने जस्तो पनि फिल हुन्छ। म चाहिँ उहाँलाई त्यसरी सम्झिन्छु, होइन।
हजुर हजुर
अनि त्यो समयलाई त्यसरी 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 गाउन सुरुवात भएको हो मेरो चाहिँ।
ए हजुर। अब यो साङ्गीतिक उचाइमा अहिले हुनुहुन्छ होइन। अब अहिले हामी विभिन्न कलाकारहरूसँग हामीले कुराकानी गर्ने क्रममा उहाँहरूको सङ्घर्षको कथा चाहिँ निकै लामो हुँदो रहेछ। कतिको तपाईँको कस्तो थियो यो? जस्तै नयाँ कलाकारहरूलाई त अब आफ्नो गीत दिने, आफ्नो सङ्गीत दिन पनि पहिला पहिला चाहिँ अग्रज सङ्गीतकारहरू त्यति राम्रोमा अथवा हिचकिचाउनुहुन्थ्यो भन्ने जस्तो पनि सुनिन्थ्यो, के थियो?
अब सङ्घर्षको पनि प्रारूप हुन्छ हेर्नुहोस्।
हजुर हजुर
सङ्घर्षको सबैभन्दा पहिलो प्रारूप भनेको मानिसका न्यूनतम आवश्यकताहरूसँग सरोकार राख्छ सङ्घर्षले पनि। एउटा आउटसाइडर जसको चाहिँ पुस्तौनी मान्छेले काठमाडौँ देखेको छैन, परिवारको सदस्यले, त्यो मान्छे पहिलोचोटि काठमाडौँ गएर काठमाडौँमा टिकेर अब सङ्गीतको सपना देख्ने भन्ने कुरा चाहिँ फलामको चिउरा चपाए जस्तै हो।
हजुर हजुर
अहिले यो फिक्कलको एउटा चियाको बोट को छेउमा बसेर अनि शिव परियार बन्न सपना देख्दाखेरि कति कस्तो खालको चाहिँ अप्स एन्ड डाउन जीवनमा हुनसक्छ भन्ने कुराको एउटा दृष्टान्त हो त्यो। मेरो पनि त्यस्तै प्रारूप थियो, होइन। अनि सबैभन्दा ठुलो सङ्घर्ष भनेको सुरुवातमा घाँस बाँस कपास थियो। अब परिवारबाट पर्याप्त पैसा पठाएर तपाईँको काठमाडौँमा कोठा भाडा लिँदेर आफूले चाहेको, आफूले पढ्न चाहेको विषय चाहिँ पढ्न पाउने त्यस्तो खालको परिस्थिति थिएन।
हजुर हजुर
काठमाडौँ जसो तसो टेकियो, कतिपय अवस्थामा काम गरियो, काम गरेर अब सैद्धान्तिक विषय मात्रै भएदेखि पढ्न सजिलो हुन्थ्यो। यो त दैनिक बसेर घन्टौँ साधना गर्नुपर्ने विषय थियो, फेरि अर्काको घरमा त्यसो कराउन पनि मिलेन। अनि त्यस्ता धेरै अप्ठ्याराहरू थिए। अनि सुरुवातमा चाहिँ तपाईँको घाँस बाँस कपासकै समस्या भयो। अब हिँडेर यात्रा गरियो, हिँड्न पनि ठुलो कुरा होइन, हामी गाउँमै जन्मेको मान्छे, कयौँ कोसौँ माइलहरू हामी हिँडेको छौँ।
हजुर हजुर
त्यस पछाडि अब घाँस बाँस कपासको परिस्थितिहरू अलिकति स्टेबल गराउँदै गएपछि राम्रो गुरुको पहिचान गर्नको लागि सङ्घर्ष भयो। राम्रो गुरुसँग फेरि अब राम्रो गुरुको पनि सान्निध्यता पाइयो।
हजुर हजुर
त्यस पछाडि अब सङ्गीत भनेको त आज सारेगम गर्ने बित्तिकै भोलि स्वर त मखमली हुँदैन, वर्षौँ साधना तपस्या पश्चात बसै स्वर राम्रो हुने हो।
हजुर हजुर
अनि अब त्यसरी सङ्घर्ष गर्दै गर्दै आइयो, नाम कमाउने अभिलाषा थियो, थोर बहुत यसो आर्थिक रूपमा पनि स्टेबल हुने अभिलाषा थियो, त्यो सबै कुराहरू भयो।
अब अहिलेको अवस्थामा चाहिँ फेरि समग्र नेपाली सङ्गीतको अवस्थालाई नै कसरी अगाडि बढाएर लिएर जाने त, साङ्गीतिक रूपमा, एउटा गायकको रूपमा, एउटा सङ्गीतकारको रूपमा भन्ने सङ्घर्ष छ। यो सङ्घर्षले मान्छेलाई जीवनमा कहिले पनि छोड्दैन, खालि प्रारूप मात्रै फेरियो। सुरुवातमा घर बनाउँदाखेरि पनि तपाईँको जगको काम चाहिँ एकदमै गाह्रो हुन्छ नि त।
हजुर हजुर
त्यस्तै हो, मान्छेले पनि सुरुवातमा एउटा नयाँ ठाउँमा गएर घाँस बाँस कपास सम्पूर्ण कुराको व्यवस्थापकीय कुरा वेल म्यानेज गरेर अनि आफ्नो सपना पुरा गर्नको लागि जसरी आम मानिसहरूले आफ्नो जीवनमा सङ्घर्ष गर्नुहुन्छ, मैले पनि त्यसरी नै सङ्घर्ष गरेको हुँ। फरक के भयो भने एउटा आम मान्छेको कथा चाहिँ मिडियामा आउँदैन, मिडियामा बोलिँदैन।
हजुर हजुर
अब यो कलासँग सम्बन्धित क्षेत्र भएको भएर शिव परियारको सङ्घर्ष चाहिँ कसैको नभएको सङ्घर्ष जस्तो गरेर बोलिन्छ, तर वास्तवमा सबैले गर्नुपर्ने सङ्घर्षलाई नै जस्तै नै मैले पनि सङ्घर्ष गरेको हुँ।
हजुर हजुर।
त्यस्तो एक्स्ट्रा नयाँ कुराहरू केही पनि लाग्दैन मलाई चाहिँ।
जस्तै गुरुको कुरा गर्नु भने जस्तै चन्दन कुमार श्रेष्ठ गुरु होइन, तपाईँको उहाँसँग भेट भइसकेपछि चाहिँ अथवा उहाँको सानिध्यता अथवा उहाँसँग तपाईँले सिक्न पाएदेखि चाहिँ अलि मैले कता कता सुनेको थिएँ तपाईँको होइन, हेर्ने क्रममा उहाँसँगको भेट कस्तो रह्यो र उहाँसँगको भेटपछिको तपाईँको साङ्गीतिक जोर्नी कस्तो रह्यो?
अब कति कलाकारको लागि, नवप्रतिभाहरूको लागि, प्रतिभावान सङ्गीत व्यक्तित्वहरूको लागि चाहिँ गुरुको महिमा कुन हदसम्मको हुन्छ मलाई थाहा छैन, तर मेरो जीवनमा चाहिँ मेरो सङ्गीतको समग्र श्रेय चाहिँ म मेरो गुरुलाई नै दिन चाहन्छु।
हजुर
म एकदमै मलाई मेरा आदरणीय दर्शक श्रोताहरूले एकदमै एप्रिसिएट गर्दा पनि म गुरुलाई नै सम्झिन्छु। म जीवनको एकदमै उच्चतम सङ्गीतको कारणले एकदमै उच्चतम उचाइमा पुग्दा पनि म गुरुलाई नै सम्झिन्छु, किनभने मलाई सङ्गीतको मन्त्र दिने मेरो गुरु नै हो।
हजुर हजुर
वास्तविकता त्यही हो। अनि मैले यो मुखले मात्रै केवल मिडियामा तपाईँहरूसँग मात्रै व्यक्त गरेको कुरा होइन, म मेरो गुरुसँग प्रत्यक्ष सम्बन्धमा छु, प्रत्यक्ष टचमा छु, प्रत्येक अवस्थामा म गुरुको अगाडि पछाडि छु, गुरुको सानिध्यमा छु।
हजुर
त्यो कारणले गर्दा पनि मेरो लागि मेरो जीवनमा गुरु अत्यन्तै, म आमा बाबा पछाडिको, यदि आमा बाबाले मलाई जन्म दिनुभयो, कर्म दिनुभयो, संस्कार दिनुभयो, त्यो कुरा पनि मेरो जीवनमा एउटा आवश्यक कुरा थियो। तर त्यस पछाडि यो संसारमा शिव परियार भनेर चिनिने साङ्गीतिक अस्तित्व बनाउने मन्त्र दिनुभएको चाहिँ मेरो गुरुले हो।
हजुर
त्यो कारण मलाई साङ्गीतिक संस्कार, साङ्गीतिक ज्ञान, साङ्गीतिक अध्ययन चिन्तनका लागि मलाई साङ्गीतिक मन्त्र दिनुहुने मेरा आदरणीय श्रद्धेय पूजनीय चन्दन गुरु, रबिनलाल श्रेष्ठ गुरु होइन, म उहाँहरूलाई एकदमै हृदयदेखि नै जहिले पनि म श्रद्धा गर्छु, पूजा गर्छु। उहाँहरू मेरो लागि सधैँभरि एकदमै श्रद्धेय हुनुहुन्छ।
हजुर। हुन त अब एकैछिनपछि तपाईँ स्टेज चढ्दै हुनुहुन्छ होइन, अब अलि थाक्नु पनि भएको छ र स्टेज चढ्नको लागि थोरै इनर्जी कलेक्सनमा पनि हुनुहुन्छ होला। इफ तपाईँ कम्फर्टेबल मान्नुहुन्छ भने म धेरै त गीत गाउन चाहन्न, कुनै एउटा गीत हाम्रो दर्शक श्रोताको लागि, तपाईँको फ्यानहरूको लागि एक टुक्रा गाइदिनु भए कसो हुन्थ्यो होला?
अब यस्तो छ, मेरो गीतहरू फरक फरक अवस्थाको छ। जसले मलाई जसरी सम्झिन चाहनुहुन्छ त्यसरी नै सम्झिने गीतहरू छ।
हजुर हजुर
अब अलिकति अल्कोहलिक भएर अलिकति पिकनिक सिकनिकमा नाच्ने रमाइलो गर्ने साथीभाइहरूले, अलि रमाइलो मात्रै गीतहरूबाट सम्झिन चाहने साथीभाइहरूले पिलाए साथीले, क्या दामी भन्ने गीतहरूबाट मलाई सम्झिनुहुन्छ।
हजुर हजुर
अलिकति गहन गीतहरू सुन्ने, अलिकति सेमाई क्लासिकल जनरको गीतहरू सुन्ने नेपाली सङ्गीतका कोर श्रोताहरूले अब जस्तो तपाईँको धेरैचोटि मरे म त, अलिकति नजर तिम्रो, कहाँ थियो रङ्गमञ्च, फेवातालमा साइली, सङ्गी डुब्दैछु तिम्रो यादमा, आँसुको अर्थ फुलै फुल दिन्छौ कि होइन, चुपचाप, यस्ता गीतहरूको माध्यमबाट मलाई सम्झिनुहुन्छ। अब अलिकति रोमान्टिक, अलिकति डान्सिङ गीतहरू को माध्यमबाट सुन्ने श्रोताहरूले अब पाकेर खाएको फल मिठो होइन, मेरो मायाले छुन्छ छुँदैन होइन, यस्ता यस्ता गीतहरूले सम्झिनुहुन्छ। अब जसले जसरी मलाई सुनिरहनु भएको छ, जसले जसरी मलाई बुझ्नु भएको छ, जसले जसरी मलाई चिन्नु भएको छ, त्यही प्रारूपबाट नै उहाँहरूले सुन्नुहुन्छ।
हो
तर म आज चाहिँ सबै प्रकारका गीतहरू पर्फर्मेन्स गर्छु।
हजुर
मोस्ट प्रोभाब्ली फिक्कल मेरो पहिलोचोटि भएको भएर फेवातालमा साइलीदेखि लिएर अहिले पछिल्लो चरणमा आएको धोकेबाजसम्मको मेरो प्रस्तुति रहन्छ।
हजुर
मोस्ट प्रोभाब्ली म 12 देखि 15वटा गीतहरू पर्फर्म गर्दैछु।
हजुर हजुर हजुर
त्यसमा चाहिँ एकदमै हाई पिचको सङ्गीतदेखि लिएर एकदमै इडिएम, तपाईँ इलेक्ट्रोनिक डान्स म्युजिक जनरमा बनेको इडिएमहरूदेखि लिएर पिलाए साथीले होइन, अब यी सबै गीतहरू गाउँदैछु।
हजुर
तपाईँलाई चाहिँ म अब यो चाहिँ अलिकति फोक टेरिटोरी हो नि त इलाम भनेको त होइन, ग्रामीण परिवेश हो। अनि म चाहिँ गीतहरू धेरै भए पनि अलिकति यही ठाउँसँग सम्बन्धित भएको टाइपको एउटा गीत सुनाइदिन्छु है। यो गीत चाहिँ हाम्रो किरण घिमिरे माइकलले लेख्नुभएको हो अनि हाम्रो प्रिय दाई रामचन्द्र काफ्ले दाईले सङ्गीत गर्नुभएको हो। मेरो पहिलो डेब्यू क्लास के अरे कमर्सियल हिट गानाको रूपमा यो गीत छ। फेवातालमा साइलीको दुई लाइन सुनाइदिन्छु है।
ए हस् हस्, हुन्छ हुन्छ।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै झलल। हवस्, धन्यवाद।
वाह, धेरै राम्रो। हामी हाम्रो रेडियोमा पनि हजुरको गीत धेरै बजाइरहेका हुन्छौँ र डिमान्ड पनि धेरै आइरहेको हुन्छ होइन। इलाममा पनि तपाईँको धेरै, इलाममा त के अब देशैभरि हुनुहुन्छ, त्यसमा इलाममा पनि धेरै हुनुहुन्छ तपाईँको फ्यानहरू। अलिकति नि जस्तै अहिले चाहिँ यो शास्त्रीय गीत सङ्गीतमा तपाईँ त बढी इन्भल्भ हुनुहुन्छ होइन। अब त्यो त अलिक भास्ट भन्छ नि त होइन, अब हामी त सतही मात्रै बुझेको छ सङ्गीतलाई होइन, अलिक भास्ट भन्छ। कस्तो हुन्छ यो शास्त्रीय सङ्गीत, कतिको गाउन अलिकति अप्ठ्यारो अथवा गाह्रो हुने के हुन्छ? किनभने सबैले त्यो गाउन सक्दैन जस्तो लाग्छ मलाई।
शास्त्रीय सङ्गीत भनेको चाहिँ सङ्गीतको एउटा पूर्वीय सङ्गीतको हाम्रो लागि, जस्तो वेस्टर्न म्युजिकमा पनि क्लासिकल म्युजिक छ अनि इस्टर्न म्युजिकमा पनि क्लासिकल म्युजिक छ।
हजुर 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 हजुर
हाम्रो पूर्वीय सभ्यता र पूर्वीय संस्कार, पूर्वीय सङ्गीतको जुन यो अभ्यासका लागि चाहिँ
हजुर
समग्र सङ्गीतको एउटा अनुसन्धान गरेर एउटा सङ्गीतको व्याकरण निर्माण गरिएको छ, जसलाई चाहिँ एउटा शास्त्रीय सङ्गीतको रूपमा हामी चिन्दछौँ, बुझ्दछौँ, पढ्दछौँ। अनि यो चाहिँ आम रूपमा तपाईँको अब चियाको पात टिप्दा टिप्दै होइन, अब गाई चराउँदा चराउँदै अथवा मेलापात जाँदा जाँदै गाइएका गीतहरू जस्तो छैन, हुँदैन यो चाहिँ।
हजुर हजुर
यसको चाहिँ एउटा प्रत्येक कुराको नियम अनुशासन, शास्त्रसँग सत्सङ्ग गर्ने शास्त्रगत कुराहरू हुन्छ।
हजुर
यसका लागि एकदमै गहन अध्ययन साधनाको आवश्यकता पर्छ होइन।
हजुर
अनि यसमा समर्पण भाव पनि चाहिन्छ।
हजुर
अनि यो चाहिँ यो एउटा तपाईँको धेरै वर्ष अगाडिदेखिका सङ्गीतका एकदम विशिष्ट अनुकरणीय साधकहरूको साधना, चिन्तन, तपस्याको बलबाट सिर्जित सङ्गीत पनि हो होइन। अनि यो आम मानिसहरूले बुझ्दा पनि बुझ्दैनन्। फेरि यसलाई बुझ्नको लागि यही प्रकारको गहन रसको सङ्गीत सुन्ने खालको एउटा सामाजिक परम्परा पनि बन्नुपर्छ होइन।
हजुर हजुर
शास्त्रीय सङ्गीत भनेको चाहिँ शास्त्रसङ्गत गाइने सङ्गीत, त्यो चाहिँ आम मानिसले समझभन्दा बाहिर हुने भएको भएर सबै मानिसहरूले चाहिँ त्यो सङ्गीतलाई चाहिँ बारम्बार सुन्दैनन् होइन। भारी गह्रौँ चिज मान्छेले धेरै बेर बोक्न सक्दैन नि, हल्का नै चिज बोकेर हिँड्न खोज्छ नि।
हजुर हजुर।
सङ्गीतमा शास्त्रीय सङ्गीत त्यो हो, व्याकरण हो। त्यसको साधनाले, त्यसको चिन्तनले, त्यसको अभ्यासले हाम्रो चाहिँ सङ्गीतमा हाम्रो मानसिकताको विकास हुन्छ, हाम्रो गलाको विकास हुन्छ, हाम्रो गलामा चाहिँ लचकता आउँछ, माधुर्यता आउँछ, मिठास आउँछ। अनि obviously practice makes man perfect भन्छन् नि त, त्यो चाहिँ अत्यधिक धेरै प्र्याक्टिस गर्नुपर्ने, अभ्यास गर्नुपर्ने, अभ्यास गरेर अभ्यासको बलले समझले गाउने सङ्गीत भएको भएर त्यो सङ्गीतको अभ्यास गरेर अनि अन्य सङ्गीत गाएका कलाकारहरूको चाहिँ त्यो गायनमा चाहिँ ज्यादा फ्लेक्सिबिलिटी होइन, ज्यादा माधुर्यता, ज्यादा मिठो भन्ने एक प्रकारको भावना आउँछ। यद्यपि स्वर भनेको चाहिँ यो स्वाभाविक रूपमा नेचरसँग एकदमै तादाम्यता राख्ने एउटा, जसरी यो छङ छङ बग्ने खोला हुन्छ नि, नदी हुन्छ नि, जसमा चाहिँ माछाहरू पनि एकदमै प्रष्ट देखिन्छ, धुमिल हुँदैन पानी। स्वर चाहिँ गड गिफ्टेड, ईश्वरीय then भएको स्वर चाहिँ फेरि स्वर भनेको छुट्टै छुट्टै कुरा हो।
हजुर हजुर हजुर
त्यो चाहिँ शास्त्रीय सङ्गीतै नपढेको, नजानेको, नबुझेको मान्छेको पनि स्वरले चाहिँ मानिसको हृदयसम्म डाइरेक्ट चाहिँ एउटा कनेक्ट गर्न सक्ने क्षमता पनि राखेको हुन्छ। अनि यो सङ्गीत, शास्त्रीय सङ्गीत भनेको चाहिँ सङ्गीतको एउटा व्याकरणको हिसाबले पढ्ने, सुन्ने, बुझ्ने, साधना गर्ने, चिन्तन गर्ने विषय हो।
हजुर। जस्तो नि अब तपाईँहरूको गीत चाहिँ के छ भन्दाखेरि अब आजको 1000 वर्षपछि पनि सायद सुन्न त्यतिकै मजा आउँछ होला होइन?
यसो भनौँ न, अब यति वर्षभन्दा पनि नेपाली भाषा रहेसम्म र नेपाली भाषा सुन्ने सुनाउने एउटा परम्परा रहेसम्म हाम्रा गीतहरू सुनिन्छन् होला भन्ने एउटा अनुमान गरौँ।
हजुर हजुर रहेसम्म। हजुर हो हजुर रहेसम्म। तर कतिपय गीतहरू चाहिँ अहिले के छ भन्दाखेरि भाइरल गीतहरू होइन, जस्तै भिडियो भएन भने त्यो गीतको त्यति अर्थ नलाग्ने खालको गीतहरू नै पनि अहिले त धेरै छ नि होइन? तर तपाईँहरूको त भिडियो भए पनि नभए पनि सुन्न पनि त्यत्तिकै उपयुक्त हुने गीत छ। पछिल्लो यो साङ्गीतिक माहौललाई चाहिँ कसरी हेर्दै हुन्छ?
म तपाईँहरूलाई यो विषयमा कसरी सकारात्मक भइदिन अनुरोध गर्छु भने, जस्तो तपाईँ घरमा भात पनि पकाउनुहुन्छ, दाल पनि पकाउनुहुन्छ, तरकारी पनि पकाउनुहुन्छ, साग पनि बनाउनुहुन्छ, अचार पनि बनाउनुहुन्छ।
हजुर
अचार पनि तपाईँको लप्सीको होइन, अब यहाँ त तपाईँको अकबरे खोर्सानीको पनि अचार बन्छ होइन।
हजुर
त त्यो सबै कुरा खाइसकेपछि पनि तपाईँ बाटोमा एउटा ठेलामा ट्याक्राक्क राखेको चटपटे खान जानुहुन्छ क्या।
हजुर हजुर
तपाईँको पेट नअगाएर तपाईँ भोको बसेर त खान जानुभएको होइन नि त, होइन?
हजुर हजुर हो
तपाईँको जिब्रोबाट पानी आउँछ क्या। सबै कुराहरू पेटकै लागि मात्रै हुँदैन क्या।
हुँदैन। हजुर हजुर बुझेँ बुझेँ।
मेरो कुरा बुझ्नुभयो नि?
हजुर हजुर
अनि गीत पनि त्यस्तै हो। गीत भनेको सबै कुरा चाहिँ सुतेरै सुन्ने खालको हुँदैन, सबै कुराहरू एकदम कालजयी अजर अमर भन्ने हुँदैन। गीतहरू भनेको कहिले लामो समयको लागि पनि भइदिन्छ, कहिले छोटो समयको लागि पनि। गीतलाई कसरी लिनुपर्छ भने, जस्तो म अहिले हामी फर्स्ट फ्लोरमा छौँ यो होटलको, जस्तो हामीलाई ऊ त्यो बाटोसम्म पुगेको गाडी चढ्नु छ, हामी यहाँबाट फुत्तै हाम फालेर त जाँदैनौँ नि।
हजुर हजुर जाँदैन हो हो
गीत कहिलेकाहीँ त्यहाँ तलसम्म पुग्ने सिँढी पनि भएर आइदिन्छ क्या, होइन?
हजुर
गीत कहिलेकाहीँ लामो यात्राको बाटो पनि भएर आइदिन्छ। अनि गीत भनेको यो नाश नहुने अक्षय भन्छ नि यो शब्द, होइन?
हजुर
यी मान्छेको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने, मान्छेको भावना, मान्छेको चेतना, मान्छेको जीवनशैली, मान्छेले हरेक दिन बाँच्नुपर्ने, अनुभव गर्नुपर्ने कुराहरूसँग सम्बन्ध राख्ने विषयमा गीत हुन्छ। अनि कहिलेकाहीँ गीतहरू चटपटे जस्तो भएर पनि आइदिन्छ, होइन?
आइदिन्छ हो हजुर हजुर
त चटपटे मिठो भए पनि हामी भातैको साटो त खान सक्दैनौँ नि त।
हजुर
तर चटपटे सम्झिने बित्तिकै मुखमा पानी आइहाल्छ। तर तपाईँको घरको भात सम्झिनुहोस् त आउँदैन नि पानी, होइन?
आउँदैन आउँदैन हो हजुर
त्यो फापरको ढिँडो र त्यो घिउ सम्झिँदा पनि जिब्रोमा पानी आउँदैन, होइन?
आउँछ आउँदैन
तर चटपटे कागती भन्ने बित्तिकै कस्तो हुन्छ त, होइन?
हो हो हजुर हजुर
त्यो भएर भाइरल सङ्गीतहरू भनेको चाहिँ चटपटे जस्तै हो क्या। त्यो पनि कन्ज्युम गर्नुपर्छ क्या, त्यसलाई पनि कन्ज्युम गर्नुपर्छ।
हजुर हजुर
किनभने सबै प्रकारको चिज आयो भने न नयाँ कुरा मान्छेले सोच्न पाउने हो।
हजुर हजुर
हाम्रो सङ्गीतमा चाहिँ कस्तो खालको संस्कार छ भने अलिकति कोही मान्छे अलिकति भाइरल प्रकारको भएर आइदियो, अलिकति फरक प्रकारको भएर आइदियो भनेदेखि त्यसलाई चाहिँ एकदमै डोमिनेट गर्ने, त्यो त गीतै होइन, त्यो त सङ्गीतै होइन, त्यो त कलाकारै होइन, त्यसले गरेको त हुँदै भएन भन्ने हुन्छ। अनि अर्को एउटा कुरा तपाईँले भन्न खोज्नुभएको कुरा यतिखेरको एउटा च्यालेन्जिङ चुनौती चाहिँ के हो भने कला र मनोरञ्जन बिचको जुन एउटा साँगु थियो नि, जुन एउटा सिमाना थियो नि, त्यो चाहिँ पहिला ती दुईवटा कुराहरू प्रष्ट थिए कि।
हजुर हजुर प्रष्ट थियो।
जस्तो एउटा चौरीमा मदारीले बानरलाई नचाउँदा पनि त मान्छे ताली बजाएर आ गर्थे, हाँस्थे, रमाइलो मान्थे नि त। त्यो पनि त इन्टरटेनमेन्ट हो नि त।
हजुर हजुर
त्यहाँ पनि त वरिपरि मान्छेहरू हुन्थे नि त, होइन?
हजुर
अहिले पनि जादुगरले कति कुराहरू देखाउँछन् जादुगरले, होइन? तर मदारीले बानरलाई नचाउने कुरामा पनि उसको अभ्यास प्र्याक्टिस धेरै होला।
हजुर हजुर
तर त्यो चाहिँ तपाईँको मनोरञ्जनसँग रिलेटेड कुरा भयो।
हजुर
तर आर्ट भनेको चाहिँ, कला भनेको चाहिँ यो विशुद्ध कला हो कि यो चाहिँ धेरै अभ्यास, साधना, मेहनतबाट मात्रै यो चिज प्राप्त हुन्छ।
हजुर हजुर
अहिले सामाजिक सञ्जालले के गरिदिएको छ भने यो मनोरञ्जन र यो कला, यो दुईटा चिज चाहिँ हरेक मान्छेले मनोरञ्जन प्रदान, अहिले टिकटकमा त हरेक मान्छेले इन्टरटेन गरिरहनु भएको छ नि त, होइन?
हो
हँसाइरहनु भएको छ, सुनाइरहनु भएको छ, रमाइलो गराइरहनु भएको छ। तर के सबैजना कलाकार हो त? होइन नि त।
होइन हो हो हजुर हजुर
इन्टरटेनर र आर्टिस्ट बिचको जुन एउटा जुन सीमारेखा छ, एउटा सिमाना छ, त्यो चिजलाई चाहिँ अहिलेको सामाजिक सञ्जालको अब सकारात्मक पक्ष भनौँ अथवा नकारात्मक पक्ष भनौँ, त्यसलाई चाहिँ एकै ठाउँमा पारिदिएको छ क्या, त्यो सिमाना मेटिदिएको छ क्या।
हजुर हजुर
अनि हरेक मानिसहरू चाहिँ भ्रममा के छन् भने सबैजना कलाकार हो भन्ने भ्रममा छन्। अलिकति फलोवर हुने बित्तिकै ऊ सेलिब्रेटी हो भन्ने भ्रममा छ, तर वास्तवमा त्यो होइन।
हजुर हजुर हो हजुर हजुर
त्यति सजिलै कलाकार बन्न सकिँदैन, कला त्यति सजिलो चिज होइन।
हजुर
एउटा समयदेखि एउटा समयसम्म तपाईँ इन्टरटेन गराउन सक्नुहुन्छ मान्छेलाई, तर मान्छेले जहिले पनि वैकल्पिक विषयहरू खोजिराखेको हुन्छ क्या, तपाईँभन्दा फरक विषय खोजिराखेको हुन्छ। कलामा पनि त्यो कुरा लागु हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब अहिले आएको इन्टरटेन युक्त चिजहरूलाई हाम्रा आदरणीय दर्शक श्रोताहरूले भन्न नजानेर नबुझेर कलाकार भन्नुभएको हुन्छ होइन। अनि त्यो चिजहरू मिक्स भएर आएको छ। त्यो चिजहरू चाहिँ अब फेरि इन्टरटेनरहरूले पनि कला साधना राम्रो गरेर आउनुभयो भने उहाँहरू कलाकार बन्नुहुन्छ।
हो हजुर हजुर साधना चाहियो त्यसमा।
मनोरञ्जन
हजुर
र कला बिचको सिमाना नहुनुले पनि अहिलेको परिस्थितिमा फुत्त आउने साथीभाइहरूलाई चाहिँ अलिकति मानिसहरूले चाहिँ अलिकति हेपा प्रवृत्तिले हेर्ने संस्कार चाहिँ छ। यद्यपि म चाहिँ त्यो सुरुवातको बेसिक जुन प्रतिभा नै एउटा लामो समयसम्म जान सक्ने एउटा कलाको रूपमा म त्यसलाई चाहिँ एउटा लक्षणको रूपमा हेर्छु। अब त्यो प्रत्येक इन्टरटेनरले चाहिँ आफूभित्र भएको प्रतिभालाई कलाको रूपमा विकास गर्नुपर्छ र कलाकार बन्ने बाटोमा जान चाहँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब थोरै होइन, जस्तै हामीहरू जस्ता तपाईँको श्रोताहरू होइन अथवा दर्शक भनौँ होइन, हामीहरू चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरू आफ्नै हिसाबले अगाडि बढिरहँदाखेरि पनि हामी चाहिँ सुखमा पनि तपाईँहरू साथै भए जस्तो आभास गर्छौँ गीत सङ्गीत मार्फत होइन, दुःखमा पनि साथै भए जस्तो आभास गर्छौँ। एक हिसाबले हेर्ने भने एक हिसाबको चाहिँ भित्रभित्रै नभेटिकन पनि नजिक भए जस्तो आभास गर्ने फ्यान भइरहने एउटा भनौँ न त्यो हुन्छ। कस्तो छ तपाईँको फ्यान फलोवर? जस्तै कतिपय कलाकारहरूले हामीसँग कुराकानी गर्दाखेरि होइन अत्यन्तै कतिपयले चाहिँ दिक्क लगाएको भनौँ फोन गर्ने होइन अथवा त्यस्तो घटनाक्रमहरू पनि हामीलाई सुनाउने गर्नुहुन्छ, कस्तो छ तपाईँको?
होइन, आफू गुनाह हो। मिस कल आउने बित्तिकै फोन फर्काइहाल्ने होइन, अब फेसबुकमा देख्ने बित्तिकै आफै बाटो भएर कल गर्ने, भिडियो कल हान्ने, अनि कहाँ छौ भन्ने, त्यो टाइपको कलाकारलाई त्यस्तै समस्या भइरह होला।
हजुर हजुर
तर हामी अब हाम्रा समस्त आदरणीय दर्शक श्रोताहरूलाई एउटा हाम्रो चाहिँ प्रोत्साहन हौसलाको एउटा शक्तिको मानकको रूपमा हामी लिन्छौँ। मैले त्यसरी लिइरहेको छु र उहाँहरूको सकारात्मक र नकारात्मक एकदमै वास्तविक तथ्यगत प्रतिक्रियालाई जहिले पनि हृदयङ्गम गरेर आफ्नो साङ्गीतिक सृजनामा करेक्सन गर्ने कुरालाई जहिले पनि अगाडि बढाइराखेको छु। अनि मलाई नेपाली सङ्गीतमा शिव परियार भनेर एउटा माया गरेर आजको दिनसम्म जति पनि दर्शक श्रोताहरूले सुनिदिइरहनु भएको छ उहाँहरूप्रति म सदैव आभारी छु। कहिलेकाहीँ अत्यन्त एकदमै माया व्यक्त गर्ने कलाकारहरू पनि फिजिकल रूपमा यस्तै इभेन्टहरूमा भेटिनुहुन्छ, कुनै गोष्ठी समारोह एवार्ड फङ्सनहरूमा भेटिनुहुन्छ होइन। सामाजिक सञ्जालबाट पनि कलाको एप्रिसिएट गर्नेहरू धेरै दर्शक श्रोताहरू भेटिनु भएको छ। तर यो विषय चाहिँ के हो भने आफूले जस्तो खालको दृष्टान्त बनाएर अगाडि बढ्न चाह्यो त्यस्तै बन्ने हो भन्ने, त्यो भएर यो चाहिँ आफूमा निर्भर गर्छ होइन।
हजुर हजुर हजुर
तपाईँले अरूलाई प्रायोरिटी नदिएसम्म, तपाईँको इराभित्र तपाईँले अरूलाई स्पेस नदिएसम्म अरूले तपाईँलाई डिस्टर्ब गर्नै सक्दैन नि। स्वाभाविक रूपमा मलाई तपाईँको गीत मन पर्यो, तपाईँ मन पर्यो, तपाईँको स्वर कति मिठो, तपाईँले गाउनुभएको गीत कति मिठो, तपाईँको कम्पोजिसन कति मिठो भन्दाखेरि त त्यहाँ एकजना मात्रै व्यक्तिलाई एप्रिसिएट गरिएको हुँदैन, गायकलाई पनि एप्रिसिएट गरिएको हुन्छ, शब्द लेख्नुहुने स्रष्टालाई पनि एप्रिसिएट गरिएको हुन्छ, सङ्गीतकार कम्पोज गर्ने सङ्गीतकारलाई गर्नुभएको छ, कसैलाई गिटारको टड्याङ्ग मात्रै मन पर्ला, म्युजिक अरेन्जर म्युजिसियनको पनि मन परिरहेको होला, कसैलाई स्मुथ साउन्ड वाउ कस्तो राम्रो भन्ने भइरहेको होला, साउन्ड इन्जिनियरको पनि त्यहाँ यो सबै कुरा आउने भएको भएर एकदम हुन्छ नि यस्तो वाला भन्ने त केही पनि छैन।
हो हजुर हजुर
अनि मैले चाहिँ मलाई के लाग्छ भने मैले आजको दिनसम्म जेन्टल चेतनाले माथि उठ्नुभएका निष्पक्ष रूपमा शिव परियार भनेर सङ्गीतको सिद्धान्तबाट मलाई सुन्नुहुने दर्शक श्रोताहरू नै निर्माण गरेको छु जस्तो लाग्छ। र उहाँहरूले गर्नुभएको माया चाहिँ अब भाइलेन्स टाइपको चाहिँ छैन मेरो चाहिँ, हुन्छ नि यता दिक्क लाउने टाइपको होइन, लाउड छैन, स्मुथ छ, जेन्टल छ।
हजुर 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 हजुर।
यो गीत सङ्गीतमा अगाडि बढ्दै गर्दाखेरि होइन, अब अहिले चाहिँ मान्छेहरूले कति राज्यसँग पनि असन्तुष्टि जस्तो पनि मान्छेलाई, म छोटोमा लगभग टुङ्ग्याउँछु अब, किनभने तपाईँको टाइम पनि मैले महसुस गरिरहेको छु। राज्यले कलाकारलाई गर्ने व्यवहार कस्तो पाउनुहुन्छ अहिले?
अब राज्यले र कला, राज्यले केलाई गर्ने व्यवहार चाहिँ अब सही छ त मलाई भनिदिनुहोस् न।
हजुर हजुर
घाँस बाँस कपास टन्न भएपछि बल्ल कला आउँछ कि होइन? तपाईँ अभावमा बाँचिरहनु भएको छ, समस्याले पीडित हुनुहुन्छ, ग्रस्त हुनुहुन्छ, त्यस्तो परिस्थितिमा तपाईँ कसरी कलामा सम्मिलित हुन सक्नुहुन्छ? पेट, मन, मस्तिष्क अगाएपछि अनि मान्छेले मनोरञ्जनमा ध्यान दिने हो नि त।
हजुर हजुर
त्यो कारणले गर्दा राज्य अहिले धेरै धेरै कुरा हुनसक्छ यो विषयभित्र गयो भने।
हजुर। एक टुक्रा अब एउटा गीत होइन, जस्तै मेची तिम्रो कोसी तिम्रो भन्ने तिम्रो रारा फेवा, यो गीत मलाई अत्यन्तै धेरै मनपर्छ।
हजुर,
तपाईँलाई प्रत्यक्ष भेटेको बेला यो गीत सुन्न पाएँ मलाई पनि धेरै मजा आउँथ्यो कि।
यो कादम्बिनी एल्बममा सङ्ग्रहित गीत हो। आदरणीय दिदी शीतल कादम्बिनी गुरुङको एकल शब्द र मेरो एकल सङ्गीत अनि म लगायत नेपालका प्रख्यात गायक गायिकाहरू, हाम्रो आदरणीय दाईहरू स्वरूपराज आचार्य, आदरणीय अन्जु पन्त, आदरणीय जगदीश समाल दाई र म चारजनाले भोकल पर्फर्मेन्स गरेको कादम्बिनी एल्बमको गाना हो यो।
हजुर हजुर हजुर
मैले यसमा एज अ सिङ्गर चाहिँ 3वटा गीतहरू गाएको छु।
हजुर
त्यसमा धेरैचोटि मरे म त, कहाँ थियो रङ्गमञ्च र यो गाना हो।
हजुर
अनि यसको शब्दबाट हाम्रो कादम्बिनी दिदी चाहिँ रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा सर्वोत्कृष्ट स्रष्टा गीतकारको रूपमा पनि गोल्ड मेडलिस्ट पनि हुनुभयो होइन।
हजुर
अनि म यो चाहिँ खासमा एकदम मलाई पनि शब्द एकदमै धेरै मनपर्छ, गाउनै पर्ने हो।
हजुर हजुर यति थोरै।
मेची तिम्रो मेची
मेची तिम्रो कोसी तिम्रो।
मेची तिम्रो कोशी तिम्रो तिम्रै रारा फेवा, मेची तिम्रो कोशी तिम्रो तिम्रै रारा फेवा, आज पनि म पनि त भए तिम्रै पेवा, आज पनि म पनि त भए तिम्रै पेवा। हस्, thank you.
हजुर, लगभग म टुङ्ग्याउँछु अब कुराकानीलाई होइन। थोरै जस्तै तपाईँको पारिवारिक अवस्था होइन, जस्तै को को हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुन्छ, किनभने तपाईँको फ्यानहरूलाई यो पनि चासोको विषय हुँदो रहेछ क्या।
घरभित्र नि छिर्ने,
हजुर थोरै।
घरभित्र त नछिरौँ न, अर्कोचोटिलाई बाँकी राखौँ न, अर्कोचोटिलाई राखौँ।
ल ठिक छ, त्यसो भए लगभग अब म कुराकानी टुङ्गाउँछु होइन। जस्तै यो गीत सङ्गीत बाहेक टेलिभिजन कार्यक्रम लगायतहरू पनि हुनुहुन्छ होला, के केमा अहिले केमा हुनुहुन्छ?
यस्तो छ, अब म एउटा आम गायक हुँ होइन। एउटा आम गायकको जीवनमा समय सँगसँगै जसरी उसको चाहिँ जीवनको परिस्थितिहरू बदलिँदै जान्छ, त्यस्तै मेरो जीवनमा पनि छ।
हजुर हजुर
मैले अब गाउने, कम्पोजिसन गर्ने क्रमहरूलाई अगाडि बढाइराखेको छु।
हजुर हजुर
अब अहिले चाहिँ तपाईँको International Welfare and Support Foundation of America
हजुर
बाट सञ्चालित समस्त नेपालदेखि बाहिर रहेका दोस्रो विश्वयुद्ध पछाडि छोडिनुभएका नेपालीहरूका समग्र सन्तानहरूलाई नेपाली भाषा र सङ्गीतको माध्यमबाट एउटै मालामा गाँच्ने, एउटै भावनात्मक मालामा गाँच्ने र समग्र रूपमा नेपाली सङ्गीतकै समृद्धिको लागि चाहिँ काम गर्ने उद्देश्यले मेरो भोइस युनिभर्स भन्ने इन्टरनेसनल लेभलको एउटा सिङ्गिङ रियालिटी सोको सुरुवात भएको छ। त्यसमा चाहिँ फरक के छ भने नेपालको सिमानाभित्र रहेका अथवा नेपालको नागरिकता बोकेका अथवा नेपाली पासपोर्ट बोकेका मात्रै कलाकार नभएर नेपाली भाषा गाउन जान्ने, नेपाली भाषा बोल्न जान्ने, बोल्न नजाने र पनि नेपाली भाषा गाउन जान्ने संसारका सबै प्रतिभाहरूले चाहिँ यसमा पार्टिसिपेट हुन पाउनुहुन्छ। यसको एउटै सिद्धान्त भनेको नेपाली मन र भावनाले हामी समस्त संसारभरि रहेका नेपाली जाति, नेपाली भाषी चाहिँ एउटै भावनात्मक रूपमा चाहिँ हामी एक छौँ भन्ने सन्देश प्रवाह गर्नु पनि हो। त्यो भाव उद्देश्यले सुरुवात गरिएको मेरो voice universe singing reality show र मेरो dance universe dancing reality show अहिले नेपालमा चलिरहेको छ।
त्यसको पुरस्कार राशि चाहिँ विनरलाई 1-1 करोड रुपियाँ छ होइन।
ए हजुर हजुर हजुर
त्यसको सेकेन्ड सिजनको अहिले चलिरहेको छ। नेपाल टेलिभिजनबाट चाहिँ तपाईँको बिहिबार र शुक्रबार 8 बजेको रातिको समाचार पछाडि प्रसारण हुन्छ। टेलिभिजन सेट अगाडि बसेर हेर्न नपाउनुहुने जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब युट्युबमा मेरो भोइस युनिभर्स सिजन 2 भनेर हेर्न सक्नुहुन्छ। अब 10वटा एपिसोडमा प्रसारण भइसक्यो, अब 22वटा एपिसोड बाँकी छ। र यसमा चाहिँ हाम्रो नेपाली सङ्गीतका मूर्धन्य स्रष्टाहरू नारायण गोपाल, श्रद्धेय स्वर सम्राट नारायण गोपालको ज्यूको युग पछाडिको अर्को एउटा जिउँदो इतिहास श्रद्धेय आदरणीय दीप श्रेष्ठ दाई हाम्रो यस सोको चाहिँ एउटा महागुरुको रूपमा हामी सबैले श्रद्धा गर्ने, निर्णायक अवस्थामा चाहिँ उहाँबाट सल्लाह सुझाव लिएर एउटा अन्तिम घडीको निर्णायक कम्प्लिकेटेड विषयमा निर्णय गर्ने दृष्टान्त अनुरूप अब समकालीन भनौँ अथवा मभन्दा अझै अगाडि आउनुभएको भनौँ, दुवै कुरा मिल्छ होइन। हाम्रो आदरणीय अन्जु पन्त दिदी, नेपाली चलचित्रका वरिष्ठ सङ्गीतकार आदरणीय दाई सुरेश अधिकारी, अब म भएँ, अनि दार्जिलिङले नेपाली सङ्गीतमा जोडिएर नेपाली सङ्गीतलाई समृद्ध बनाउनका लागि धेरै दिग्गज अत्यन्त श्रद्धेय सम्राट स्रष्टाहरूलाई दिएको छ। त्यही पूर्वजहरूको त्यो परम्परालाई कायम राख्नुहुने हाम्रा प्रिय दाई कर्मा ग्याल्जेन बमजन दाई सङ्गीतकार, अनि हाम्रो नयाँ बहिनी हुनुहुन्छ शास्त्रीय सङ्गीत को अध्ययन अध्यापनबाट आउनुभएकी अत्यन्त ट्यालेन्टेड बहिनी लावणी चक्रवर्ती, उहाँहरूसहित म पनि एउटा निर्णायक समितिमा छु। अब रियालिटी सोमा एकदम हामीलाई धेरै देख्ने, हामीलाई धेरै सुन्न नपाए पनि जिम्मेवारीका हिसाबले हामी पनि यो सोमा छौँ है भन्ने अनुभव गर्न पाउनुहुन्छ तपाईँहरूले हेर्नुभयो भने।
हजुर। लगभग म अन्त्यमा आएँ होइन। अब अस्ति राजपाल राईज्यूलाई पनि मैले एउटा प्रश्न चाहिँ सोधेको थिएँ, जस्तै अहिले कलाकारहरू चाहिँ अहिले भनौँ न राजनीतिमा अलिक वितृष्णा छ हाम्रो पार्टीहरू बिच होइन, र कलाकारहरू चाहिँ कस्तो छ भने अब जुनसुकै नेपालको जुनसुकै क्षेत्रबाट उठे पनि जित्न सक्ने सम्भावना भएका एउटा सेलिब्रेटीहरू मात्रै तपाईँहरू पनि पर्नुहुन्छ, के छ राजनीतिमा आउने सम्भावना?
होइन, त्यो भ्रममा हामी पर्नु हुँदैन। नेपालको कुनै पनि कलाकारले कुनै पनि क्षेत्रमा चुनाव लडेर जित्ने सम्भावना चाहिँ एकदमै क्षीण छ। राजनीति भनेको एकदमै फरक विषय हो, कलाकारिता भनेको स्पेसिफिक विषय हो क्या। जस्तो एउटा डक्टर चाहिँ एउटा मुटुको विशेषज्ञ हुन सक्छ, फोक्सोको विशेषज्ञ बन्न सक्छ, न्युरो सर्जन बन्न सक्छ, अर्थोपेडिक बन्न सक्छ। तर राज्यसँग सम्बन्ध राखेर राजनीतिज्ञ बन्नको लागि चाहिँ एउटा स्पेसिफिक विषयमा विशेषज्ञ बनेर भएन के। तपाईँ मिडियामा विशेषज्ञता हासिल गर्न सक्नुहुन्छ, तर राजनेताले, राजनीतिज्ञले चाहिँ तपाईँको हरेक क्षेत्र र हरेक विषयमा चाहिँ ज्ञान राख्न र त्यो विषयमा भोलि जिम्मेवारी पर्दा त्यो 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 क्षेत्रलाई चाहिँ मोबिलाइज गर्न सक्ने, त्यसमा राम्रो पोलिसी मेकिङ गरेर चाहिँ त्यसको भित्री तहदेखिको विषय बुझेर पोलिसी मेकिङ गरेर त्यसलाई विकासको क्षेत्रमा अगाडि बढाउन सक्ने ज्ञान क्षमता चाहिन्छ। ओ हो हो गरेर स्टेजमा उभिए जस्तो राजनीति हुँदैन। राजनीतिमा धेरै दाउपेचहरू हुन्छन्। राजनीति भनेको सकुनीको पासा जस्तो हो, त्यसको भाषा बुझ्न जान्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि बोल्न भन्नलाई एकदमै सजिलो छ। यदि तपाईँभित्र साङ्गीतिक क्षमता पनि छ, ऊर्जा पनि छ, तर तपाईँ सँगसँगै सामाजिक परिवेशमा चाहिँ सामाजिक अभियन्ता, सामाजिक सेवकको रूपमा तपाईँले आफ्नो दृष्टान्त बनाउँदै लानु भएको छ, सामाजिक रूपमा पनि तपाईँ स्वीकार्य हुनुहुन्छ भने चाहिँ त्यो परिवेशमा तपाईँलाई समाजले राजनीतिक एउटा लिडरको रूपमा पनि स्वीकार गर्छ होइन। तर म हिट गायक हुँ, अब म चुनाव लड्छु, म चाहिँ ओहो म यो भनेर हुन्छु भन्ने त्यो चाहिँ त्यो भ्रममा कलाकार पर्नु हुँदैन। यो चिज चाहिँ यति सतही रूपमा भन्ने चिज होइन।
पछिल्लो समय
अपवादमा कसैको लागि हुन सक्ला होइन, उहाँको अब कोही कलाकारको लागि चाहिँ पुरै दिलो ज्यान लगाएर पुरै क्षेत्रै लागेर क्याम्पिङ गरिदिने होला होइन, अब माला लगाएर टुप्पोमा पुर्याइदिने होला। तर त्यसका बावजुद पनि मेरो भनाइ चाहिँ के हो भने अरूले बोकिदिएको कुकुरले त शिकार गर्दैन नि त। वास्तविक राजनीतिक नेता बन्न सक्दैन मान्छे के। जित्न सक्ला, चुनाव जित्न सक्ला, पदमा पुग्न सक्ला, तर जनताको लागि पोलिसी मेकिङमा चाहिँ ऊ अब्बल हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यसका लागि अभ्यास चाहिन्छ, सामाजिक सेवाको अभ्यास चाहियो, सामाजिक भावनाको अभ्यास चाहियो, सबै कुराको अभ्यास चाहियो। सबै मान्छेको लागि त्यो अवसर चाहिँ थातिती हुन्छ होइन। तर सङ्गीतमा पपुल्यारिटी भयो अथवा कमेडीमा पपुल्यारिटी भयो अथवा साहित्यमा पपुल्यारिटी भयो भन्दैमा राजनीतिमा पनि भ्लाट्टै जितेर चुनाव जितिहाल्ने। अब फेरि नेपालमा चाहिँ फेरि जे पनि हुन्छ है, नेपालको केसमा चाहिँ फेरि हुन नसक्ने, नेपालको केसमा जे पनि हुनसक्छ। फेरि
लगभग अब तपाईँको व्यस्तताको हिसाबले पनि मैले कुराकानीलाई टुङ्ग्याउन खोजेँ होइन। अब नयाँ हुन त दिइरहनु भएको छ एकपछि अर्को होइन, नयाँ केही कोसेली आउँदैछ?
नयाँ गीत बिहिबार आउँदैछ, शिव परियारको च्यानलबाट आउँदैछ, एकदमै मिठो गीत आउँदैछ होइन।
ए आउँदैछ, हजुर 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 हजुर
यसमा चाहिँ हामीले अलि नयाँ रूपले काम गर्ने प्रयास गरेको छौँ, भिडियो पनि एकदम राम्रो बनाउने प्रयास गरेको छौँ।
हजुर
म टाइटल रिभिल गर्दिनँ।
हजुर
यदि जति पनि साथीभाइहरूले यो इन्टरभ्यू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई म मेरो इन्स्टाग्राम, मेरो अफिसियल फेसबुक पेज, मेरो फेसबुक एकाउन्टमा बिहिबार या शुक्रबार बेलुका 6-7 बजेसम्म चाहिँ तपाईँहरूले मोनिटर गरिदिनु होला।
हजुर
म गाना सेयर गर्छु, नयाँ गीत आएको होइन, र यसपालिको गीतले तपाईँहरूको हृदय पक्कै छुनेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु।
हजुर हजुर हजुर। हुन्छ, अब इलाम आउनुभयो होइन, अत्यन्तै खुसी लाग्यो र हामीले तपाईँको गीत सङ्गीत सुनिरहेको र तपाईँसँग कुराकानी गर्न पाइयो र तपाईँले चाहिँ कुराकानी पनि यति मिठो गर्नुहुँदो रहेछ कि सुनिरहँ जस्तो है। घरिघरि त मैले प्रश्न सोध्नै पनि बिर्सिन खोज्दो रहेछु है, त्यति मिठो बोल्नु हुँदो रहेछ। अत्यन्तै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दा। र अब यो कुराकानी गर्ने अमूल्य अवसरको लागि त सबभन्दा पहिला यो माने क्याम्प मेला आयोजना टिमका साथीहरूलाई र हाम्रो चाहिँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ सञ्जय बराल दाई होइन, उहाँ पनि गीत सङ्गीत क्षेत्रमै हुनुहुन्छ, उहाँलाई हजुर
म चाहिँ व्यक्तिगत रूपमा स्पेसली हाम्रो एकदम रेस्पेक्टेड वरिष्ठ मिडिया पर्सनालिटी पनि हुनुहुन्छ सञ्जय बराल दाई, आदरणीय दाई, अनि उहाँ स्रष्टा सर्जक पनि हुनुहुन्छ।
हजुर
यी सबै प्रारूपबाट म चाहिँ अब सबैलाई पनि नमिलाउँ होइन, सबैलाई भन्दाखेरि फेरि सबैतिर मिलाउन खोजे जस्तो हुनसक्छ। एकदमै कोर डेप्थमा, एकदमै प्र्याक्टिकल इथिक्समा गएर बोल्दा म सञ्जय बराल दाईलाई चाहिँ यसको सम्पूर्ण श्रेय र धन्यवाद दिन चाहन्छु।
हजुर। हुन्छ, हामीले पनि यो कुराकानीको अवसर उहाँ मार्फतै प्राप्त गर्न पायौँ होइन, र हजुरसँग कुराकानी गर्ने एउटा चाहिँ सपनै जस्तो थियो, त्यो पनि पुरा भयो। र अन्त्यमा अब तपाईँको चाहिँ आगामी साङ्गीतिक जोर्नी पनि सफल रहोस् होइन, तपाईँको यात्रा सफल रहोस् हाम्रो तर्फबाट र इलामेली दर्शक श्रोताको तर्फबाट यही शुभकामना व्यक्त गर्दै एउटा थोरै कुनै एउटा एक टुक्रा गीत गाउँदै गाउँदै हाम्रो कुराकानीलाई समापन गर्दा कसो होला?
गीत नगरौँ क्या।
हुन्छ, हस्, त्यसो भए अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा तमाम दर्शक श्रोता?
तपाईँहरूलाई धन्यवाद। म लगभग विगत 17 वर्षदेखि 28 देखि 30वटा देशहरूको दर्जनौँ पटकको यात्रा, नेपालको 62वटा जिल्लाहरूमा दर्जनौँ पटकको साङ्गीतिक यात्रा गरिसकेपछि भेरी फर्स्ट टाइम फिक्कलले मलाई सम्झिनु भएको छ।
हजुर
दर्शक श्रोताहरूले त सङ्गीत सुनि नै रहनु भएको छ, माया गरिरहनु भएको छ। आयोजकको लेभलबाट पनि शिव परियारले पर्फर्मेन्स गर्नुपर्छ फिकलमा भनेर सम्झिएको यो एकदमै यो अमूल्य अवस्था हो। यो चाहिँ के हो भने यात्रामा सायद एउटा ठुलो चट्टान थियो होला, त्यो फेरि फुटेर एउटा बाटो बनेको अवस्था पनि हो होइन।
हजुर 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 हजुर
म यसरी पनि हेर्छु नयाँ नयाँ ठाउँहरूलाई, किनभने मैले गीत गाउन थालेको 22 वर्ष भयो अनि फेवातालमा साइलीदेखि धोकेबाजसम्म आइपुग्दासम्म म फिकलमा आएर साङ्गीतिक पर्फर्मेन्स गर्ने मैले अवसर पनि पाएको थिइनँ।
हजुर।
र आजको साँझलाई, आजको यो उपस्थितिलाई, आजको बसाइलाई एउटा साङ्गीतिक अवसरको रूपमा पनि रहेर विगत 20 वर्षदेखिको म सबै गीतहरू चाहिँ आज म 12-15वटा एकदमै कोर गीतहरू म मेरा दर्शक श्रोताहरूलाई सुनाउने योजनामा छु र एकदम एक्साइटेड छु, यही भनौँ न होइन।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, thank you.
धन्यवाद।